ठ्याक्कै हुन्छ, हातले यसो गर्दा हुँदैन भने मैले धेरैचोटि झगडा गरेँ। झगडा गरेपछि उहाँले अहिलेसम्म चाहिँ अस्तिसम्म धेरै एक वर्ष पछि पनि फलास गरेको छैन। अनि त्यसपछि रारामा नापिसकेपछि मात्रै हामी चाहिँ तपाईँ यो भन्छु, अहिलेसम्म भनेको छैन। तपाईँको फेरि आइसकेपछि मेसिन अर्जुन ल्याएर बिग्रेको मेसिन गर्नु हुँदैन है। मेसिन पनि च्याक्कै त्यो ढोरी, पहिला त ढोरीले नाप्थ्यो नि, अहिले चाहिँ ढोरी भन्छ, पछि त मेसिन थियो कि मेसिन बिग्रेर हातले अनि तालभित्र हातले यसरी कहाँबाट हाल्नु, यो हुँदैन भने मैले धेरै वाद विवाद गरेँ। त्यो वर्ष नै उहाँले बाहिर फलास गरेको थिएन। अनि फेरि रारा अगाडि वर्ष चाहिँ रारा नापेर फलास गर्छु भन्नुभयो। त्यसपछि हामीलाई अहिले कति भयो के भयो जानकारी पनि थिएन। त्यतिमा कुरा चाहिँ त्यतिमै सिद्धियो, त्यहीँबाट जानकारी पनि आएछ छैन, कति पनि थिएन, मेसिन पनि बिग्रिएको थियो कि।
एकछिन सुन्नु त, त्यो जस्तो नाप्दाखेरि अनि ठाउँ ठाउँमा नाप्नु भयो,
भोट परेको ठाउँ ठाउँमा पुरै घुमेर एक हप्ता लाग्यो। तर उहाँहरूको मेसिन दुईवटा मेसिन ल्याएको थिएन।
केले नाप्छ भने मेसिन बिगेर।
अब उहाँहरूले लास्टमा चाहिँ म जाँदाखेरि चाहिँ मेसिन बिग्रेर मेसिनले ठ्याक्कै सबै देखाउँदो रहेछ, मेसिन बिग्रेर हातले तर डुबाउँदो रहेछ, बिग्रेर ढोरेले बिग्रेर रहेछ।
अनि यसमा हामी सबैको विशेषता गुमाइसकेका हुनाले सबैको चासो लिन जरुरी छ। यो एकदमै तपाईँको के हो त भन्दाखेरि हचुवा पाराले वाला छैन, के हो हुन्छ भन्ने मनस्थिति राखेर बनाएको छ।
मेसिन बिग्रिएको होइन, मेसिनलाई बिगारेको हो क्या त्यसले।
त्यो यसको लागि अरूले तपाईँले त्यत्रो कुरो त्यहाँ भइसकेपछि कमसेकम जिल्लामा त इन्फर्मेसन गर्नुपर्छ नि तपाईँले।
अब त्यसलाई तपाईँले
मेसिन बिग्रेको फेरि आउनुपर्छ, त्यसको चिन्ता त सरकारले गर्नु पर्यो नि।
मौखिक जवाब हुन्छ आज दिनु।
तपाईँ त्यत्रो कुरा भइसकेपछि यहाँ आइसकेपछि त तपाईँले जिल्लामा पनि यसो कुरो गरिदिएको भए प्रहरी प्रशासन हामी सबै जनप्रतिनिधि सर्वदलीय राखेर के हो त हामी चासो पनि लिएर अगाडि बढ्थ्यो नि त। यो त गुमराहमा रह्यो क्या साथी हो।
त्यसपछि तिनीहरूले के पछि आएर रारा नापेर फेरि हामी आउँछौँ भने त्यसमै तिनीहरूले सीमित भएर सिद्धियो।
त्यही त हाम्रो मापन केन्द्रमा पनि
अनि हामीले चाहिँ कति गइरहेछ, कति हाम्रो भइरहेछ कि अर्को छ भन्ने थाहा नपाएर तिनीहरूले त्यतिकै छोडिदिएछ कि।
होइन, यसको विषयमा सुन्नुहोस्, अब विधिवत रूपमा अगाडि बढ्नुपर्छ अध्यक्षज्यू। सुन्नु, अब विधिवत रूपमा के अगाडि बढ्नुपर्छ त भन्दाखेरि तपाईँहरूले अब सभा बस्दैछ, सभा निर्णय गरेर आउनुहोस्, मैले जिल्ला सभा पास गर्छु, त्यसपछि तपाईँले किन डकुमेन्ट बोकेर अगाडि बढ्छ, प्रक्रिया अगाडि बढाउने।
ल धन्यवाद यहाँहरूलाई।
छैन कि उहाँहरूको
म कार्यक्रमलाई अगाडि
दियो
प्रस्तुतिकरण गर्दै
एक किसिम एक एउटा कुरामा ध्यान नदिकन अलिक।
रेन्जर है, रारामा म रेन्जर थिएँ त्यति मेरो डुङ्गासँग ल्याएर जापानिज टिम थियो। अब तपाईँको कोर्सले यता जापानिज टिम आएको हो त्यहाँ 2075मा। तिनीहरूले चाहिँ अब बोटै चलाएर हाम्रो पनि त्यहाँ त्यतिखेर चाहिँ रबर बोट थियो, अहिले पनि त्यही रबर बोट छ। अनि उनीहरू बिचबिचमा गएर नापेको थिए, त्यसको रिपोर्ट के आयो मलाई पछि थाहा छैन। उनीहरू त्यहाँ नापेकै हो, म हुँदा चाहिँ त्यो काम भएको। त्यसपछि म सर गएर कञ्चनजङ्घा गएँ,
अब उहाँ नाप्नलाई चलिरहेको छ, जहाँ पनि लिन सक्ने भयो। हाम्रो तपाईँको तालमा तपाईँको त्यो बोट चल्नेवाला त्यो हैसियत राख्दैन यहाँले, हाम्रोमा सक्दैन। बोट चला हो होइन, त्यो कुरो पनि अन्य छ। यो सबै बकवास हो।
त्यो अब हजुरले अघिको भने जस्तो अब प्रोसेस अगाडि बढ्नु पऱ्यो क्या।
यो हो, यसको लागि अगाडि बढ्नुहोस् हामी सबै।
ल मेरो।